साँझ पऱ्यो, अब घरतिर लाग्न थाल्दैछ सबैजना। हेलो साथी हो, नमस्कार। चामलिङ नेचर लभरमा फेरि तपाईँलाई स्वागत छ। अनि आज हामी यसो अस्तिदेखि मैले सोचिरहेको थिएँ क्याम्पिङ गर्नु जाने भनेर। आज क्याम्पिङ गर्नु जाँदैछौँ। मेम्बर त बेसी छैनौँ, तिनजना मात्रै छौँ। त्यहाँनिर मेरो साथीहरू पनि छ, उनीहरू पनि आउँछ होला सायद। जस्ट एउटा लुक आफ्टर गर्नु लागि म मात्रै। आज हामी क्याम्पिङ गर्नु जाँदैछौँ। अनि अहिले चाहिँ फिलहाल गाडीमै छौँ। गाडीको यो मेरो उयो हेर्नु हुँदैछ, गाडीबाट गइरहेछौँ। अनि कस्तो चाहिँ हुने रहेछ क्याम्पिङ, के चाहिँ रहेछ, तपाईँलाई त्यहीँ गएर देखाउँछु है। अनि मेरो च्यानलमा जो पनि नयाँ हुनुहुन्छ, प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। मेरो च्यानल सानो च्यानल छ, नेपाली ब्लगमा माया गरिदिनु होला। अलिक छेउछेउ आइपुग्दैछौँ गन्तव्यको छेउछेउतिर लागि नै रहेछौँ।
मान्छे त्यो लकडाउन भएर क्या।
पिक पोइन्टमा आइपुग्यौँ हामी आफ्नो डेस्टिनेसनमा। यहाँनिर अब क्याम्पिङ सुरु हुन्छ, यहाँनिर लगाउँछौँ। हेर्नुहोस्, क्याम्पिङ छ आज हाम्रो यहाँनिर। सुन्दर जग्गा हेर्दै जानुहोस्। यो चाहिँ हाम्रो डम्फेटारपट्टि हो। हाम्रो क्याम्पिङ परनिर छ, तपाईँलाई देखाउँदैछु। त्यति खास त तानेको छैन अहिले। पर देख्दैछ गाडी, हौ त्यहाँनिर हाम्रो क्याम्पिङ त्यहाँ छ। राति चितुवाहरू पनि आउँछ अरे यहाँनिर। यसो चितुवासँग मुलाकात भयो भने राम्रै हो, भेटघाट। यो चाहिँ हाम्रो नम्बरीहरू।
कालो
यहाँ चाहिँ सुमित सुब्बा, उहाँ चाहिँ हाम्रो एमपी थामी।
हेलो, यस्तो गर्नेलाई त्यो तिनीहरू हो। बिहामा यो केटाहरू गएर अस्ति त्यो तल उयो केटाहरू।
बल्ल बल्ल भेटेको साथीहरू, जहाँ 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 पनि त्यही हो। अब चियामा चिउरा त भइहाल्छ हो, हल्का फुल्का।
फेरि जतासुकै यो दुईजना सम्झेर।
यो हो। अनि यहाँनिर यसपालि लकडाउनले गर्दाखेरि त्यति साह्रो आएन रहेछ मान्छेहरू। त्यही कारणले यहाँ पुरानो के भने घरहरू छ नेवारको। गाडी हामीले यहाँ पार्क गरेको छौँ। यो चाहिँ हाम्रो टेन्ट यहाँनिर लगाएको छौँ क्याम्पिङ। यहीँ छ यस्तै नदी चाहिँ यस्तो छ। यो माथि पहाडहरू। अनि हाम्रो त्यहाँनिर मासु सफा हुँदैछ। मासु पनि धेरै टाइपको मासु लिएर आएको छौँ, किनभने हाम्रो अलिक लामै हुन्छ क्याम्पिङ। योपट्टि हेर्नुहोस् है, कस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, यहाँनिर क्याम्पिङ प्रकृतिको गोदमै आएको छौँ। यहाँनिर हाम्रो साथीहरूले माछा पनि पक्रिँदैछ। आज त्यो माछा पनि खान्छौँ। माछा पनि पक्रिँदैछ, त्यो माछा पनि खान्छौँ। अनि रमाइलो जग्गा छ हेर्नुहोस्, क्याम्पिङ जस्तो जग्गामा दामी हुन्छ होला। साथै साथीहरू पनि आइरहेको छ, मेरो नम्बरीहरू। भन्दाखेरि मेरो नम्बरी हो, तिमीहरूले पनि हेर्ने गर्छ। ऊ सुमित र थामी हो, आएको छ, म यहाँ आयो भनेर। यहाँनिर हेर्नुहोस्, यो चाहिँ यही बालासनको माछा, अघि भर्खर भनेको थिएँ, कतिजना खेल्नु गएको छ भने। यो माछा हेर्नुहोस् त, यस्तो खालको माछा हेर्नु पाउँदैन। यहाँ बुदुना छ, त्यो भयो भन्छ नि, असाला, बुदुना, खोलामा माछा बुदुना, नचला तेरो थुतुना भन्छ नि, त्यही माछाहरू छ।
असला।
आज यो माछा पनि सेवन गर्नेछौँ हामीले। यो चाहिँ अब नेचुरल चिजहरूमा एउटा यो पनि आयो। नेचर लभरमा यस्तो यस्तो चिजहरू मात्रै देख्नु पाउनुहुन्छ तपाईँले है। यस्तो चिज चाहिँ खानु पाउँदैन है साथी हो, पैसा छ भने पनि खानु पाउँदैन। यो खानु लागि चाहिँ पर्फेक्ट जग्गामा, पर्फेक्ट लोकेसनमा आउनुपर्छ र टाइमिङ पनि मिलेको हुनुपर्छ, अन्त तपाईँले यस्तो चिज खानु पाउनुहुन्छ। कस्तो लाग्यो?
परिवारसँग जानु परेन, कुरिया पर्खिरहेको होला।
हाम्रो अहिलेको खाना पाक्दैछ।
अनि यहाँनिर हेर्नुहोस्, भात पाकिसक्यो। भात हामीले पकाइसकेको छौँ। बेलुकाको फेरि बादमा बनाउँछौँ। भेनाले बनाउनु हुँदैछ। दुईजना साथी आएको थियो हामीलाई भेट्नु, जाँदैछ। आज नाइट यहीँ हुन्छ क्याम्पिङ। यो जग्गा छौँ हामी। खोला निरन्तर बगिरहेछ कलकल गर्दै, बालासन खोला। यो खोलाको अघि हामीले माछा पनि खायौँ। यो हेर्नुहोस्, यो पहाड कन्दराहरू, पहाडबाट निक्लेर खोला आउँदैछ। अनि त्यही जग्गामा हाम्रो यहाँनिर छ टेन्ट टाँगिरहेको छौँ क्याम्पिङको है। यहाँ आज राति स्टे गर्नु छु हामीहरू। यो पनि आफ्नै एउटा अनुभूति हुनेछ। बेलुका पकाउनेछौँ, खानेछौँ, आफ्नै एउटा अनुभूति हुनेछ। कस्तो चाहिँ हुन्छ होला बेलुका, हेरौँ।
पाक्नु पर्यो नि त है।
अब खाना खानु लागेको हामीहरू, बनिसकेको छ खाना है। अनि नाइट पनि यहाँनिर रातिको कस्तो होला सन्नाटा, त्यो पनि फिलिङ गरौँला। टेन्ट हामीले टाँगिसकेको छौँ अनि रातिको पनि देखाउँछु। अन्त अस्ति मैले तपाईँलाई देखाएको थिएँ, यो मेरो एउटा डेगर, जो यस्तै क्याम्पिङहरूमा काम आउँछ। थुप्रै चिजहरू लिएर आएको छु, त्यो मध्येमा यो डेगर पनि, जो यस्तो क्याम्पिङमा खन्नु काट्नु जे पनि गर्नु, तपाईँकोमा यो छ भने तपाईँ जे पनि गर्नु सक्नुहुन्छ। एनी how जे पनि कामहरू, पात बाँसहरू ठुल्ठुलो काटेर त्यसको घर सर जे पनि गर्नु सक्नुहुन्छ यो चिज छ भने। त्यो पनि लिएर आएको छु। अस्ति नै मैले तपाईँलाई यसको अनबक्सिङ पनि देखाएको थिएँ। त्यही चिज आज यहाँ पनि आएको छ गाडीसँग क्याम्पिङमा, त्यो पनि देखाउँदैछु। अनि तपाईँहरूलाई यहाँको कस्तो चाहिँ लाग्यो, यहाँको वादियाहरू कस्तो अनुभव गर्नुभयो होला तपाईँले देखेर? मलाई त एकदम मजा आइरहेछ। हेर्नुहोस्, यो हाम्रो उयो हो, टेन्ट हो। राति हामी यहीँ सुत्छौँ विथ हाम्रो स्लिपिङ ब्यागहरू छ, त्यो राति ओपन गर्नेछौँ। तपाईँहरूमाझ त्यो पनि देखाउँछु। नदी बगिरहेछ, पहाडको ठिक मुनि छौँ हामीहरू है। यो जग्गामा वन जङ्गल छेउमा भएर जीवजन्तु पनि निकै छ अरे, मेरो साथीहरूले भनेको। आजकल त बाख्राहरू खाएको खाएको छ अरे चितुवाले। आज भयो भने चितुवा पनि हेरौँला यहाँनिर, तपाईँहरूमाझ साझा गर्छु। हेलो साथी हो, क्याम्पिङ चलिरहेछ हाम्रो, खानासाना पाक्दैछ, अलिक ढिलै भयौँ हामीहरू। 3 बज्नु लाग्दैछ। हाम्रो खाना म्याक्सिमम् पाकिसकेको छ, अलिकति हामी ढिलो आएको थियौँ र क्याम्पिङ चलिरहेको छ। हेर्नु सक्नुहुन्छ लोकेसन तपाईँलाई जो देखाउँदैछु। अनि यो क्याम्पिङमा चाहिँ म तपाईँलाई मेरो एउटा फेभरेट चिज सो गर्नु चाहँदैछु। त्यो चाहिँ हो यो मेरो 12 बोर, सरी 12 बोर, यो 12 बोरै भन्छ गन। यो चाहिँ बेल्जियम गन हो। यहाँनिर जङ्गल बिचमा भनेर यो बेल्जियम गन हो मेरो, यो 12 बोरको। त्यो पनि लिएर आएको छु सेल्फ डिफेन्सको लागि। यसको मेरो सर्टिफिकेट पनि छ, मतलब लाल लाइसेन्स होल्डर हो यसको। 12 बोर लिएर आएको छु, तपाईँहरूमा चाहिँ साझा गराउँदैछु। यो 12 बोर चाहिँ बेल्जियमको, बेल्जियम बेलर भएको, यहाँनिर लेखेको पनि छ बेल्जियम भनेर। म त्यति साह्रो राम्रोसँग तपाईँलाई सो गर्नु सक्दिनँ, तर यसको बनावटले तपाईँलाई थाहा हुन्छ कि कस्तो छ। अनि यसलाई यो प्रकारले हेर्नुहोस्, यो कक भयो, कक भयो, अनि यहाँनिर राउन्ड लाग्छ, यस्तो खालको राउन्ड हुन्छ, यस्तो खालको इन हुन्छ यहाँनिर।
यहाँ हेर्नुहोस्, यस्तो खालको इन हुन्छ। हाल्नु पऱ्यो भने यो खालको। यो मैले सेल्फ डिफेन्सको लागि लिएर आएको छु, वन जङ्गलको बिच छ भनेर। यो पनि बोकेको छु। फायर गर्नु छैन, यो सेफ्टी अलरेडी गइहाल्यो सेफ्टीमा। दुईवटा ट्रिगर हुन्छ यसको, यसरी यसरी फायर हुन्छ है। यो पनि छ मेरो, यो म जब फौजमा थिएँ त्यही टाइममा मैले लिएर आएको लाइसेन्ससँग। यो पनि छ। तपाईँलाई आजसम्म मैले देखाएको थिइनँ, तर आज क्याम्पिङमा आएको छौँ, त्यही कारण यो मलाई लिनु अनिवार्य भएको थियो, किनभने वन जङ्गल यहाँनिर चितुवाहरू पनि निकै आउँछ अरे, त्यही कारण यो आफ्नो सेफ्टीको लागि लिएर आएको छु। कस्तो लाग्यो तपाईँहरू हेर्नुहोला। यो मेरो बेल्जियम गन हो, बहुत राम्रो छ। अनि बहुत हेर्नुहोस्, यो चाहिँ कर्ची मर्ची दामी पाक्दैछ, पाकी पनि सक्यो होला सायद है। आजको हाम्रो दिउँसोको यही छ, बेलुका चिकन हुन्छ अनि भोलि फेरि पर्क। तपाईँलाई कस्तो लाग्यो, टेस्टी लाग्यो लागेन तपाईँले आफै हेरेर बुझ्नुहुन्छ। यो चाहिँ हाम्रो भेनाज्यूले बनाउनु भएको स्पेसलिस्ट हो। हेर्नुहोस्, चुल्हामा दाउरामा पकाएको। अनि यहाँनिर हाम्रो पाहुनाहरू पनि आइसकेको छ। हामी यहाँतिर कहिले खान्छ र हामीले पनि पाउँछु भनेर बिचराहरू, मेरो सानो पेटहरू। बाबु हो, अहिलेको खाना चाहिँ यही हो। यो चलेर चाहिँ भेना पनि छ यहाँनिर। भर्खर खाना खाइसक्यौँ हामीले। खानासाना खाएर हल्का अब टेन्टमा रेस्ट गर्दैछौँ। खाना पनि मिठो भएको थियो हो। खाना पनि मिठो भएको थियो, उयो पनि भएको थियो। राजा भन, तँलाई कस्तो लाग्यो यो जग्गा?
भनौँ भने एउटा यो जग्गा स्वर्ग जस्तो छ।
हामी यहाँ
सबै जग्गा शान्ति, पहाड, खोला बगिरहेको छ।
टेन्टभित्र
मनमा शान्ति, मनमा शान्ति लागिरहेको। यस्तो जग्गामा आउनु पायो भने मरिन्जेलमा भन्नु सक्दैन यो जग्गा।
हामी एउटा
यो जग्गा मेरो एउटा आजको दिनमा यादगार
हुँदैछ। बेलुका फेरि बेलुका लागि खाना बनाउने। हेर्नुहोस्, अनि जहाँ रेस्ट गर्दैछु टेन्टमा, छेउमै नदी बगिरहेछ, कति सुन्दर छ है। यो पहाडीहरूको बिचमा दामी जग्गा छ। अनि यो जग्गा चाहिँ एकदम बेस्ट जग्गा लाग्यो हामीलाई। अनि सेफ्टीको लागि हाम्रोमा थुप्रै आर्म्स एमुनेसनहरू पनि छ, लिएर गएको छौँ। तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला, मलाई त एकदम दामी लाग्यो। समय बित्दै जाँदैछ, अलिअलि अँध्यारोको आगमन हुँदै जाँदैछ। अनि म त एकदम एक्साइटेड भइरहेको छु, किनभने क्याम्पिङ अब नाइटमा चाहिँ कस्तो हुन्छ, खोलाको बगरमा एकदम सुनसान है, एकदम जङ्गल पनि छ। अनि त्यही माथि यहाँनिर चितुवाहरू पनि आउँछ अरे। म त एकदम एक्साइटेड छु, कस्तो चाहिँ लाग्छ होला यहाँनिर। हेरौँ, मजा आउँछ। हामी फुल व्यवस्थामा आएको छौँ आउनु चाहिँ। यस्तो चिजहरू बार बार गर्नु पाउँदैन, उमेरले पनि साथ छोड्दै जाँदैछ। एउटा मनको जोरले, इच्छाले मात्रै यो मान्छेले यस्तो चिज क्याम्पिङहरू गर्नु सक्छ। रुपियाँ पैसाले पनि गर्नु सक्दैन, जबसम्म आफ्नो इच्छा हुन्न तबसम्म। मलाई त एकदम राम्रो लागिरहेछ। मेरो पछि यहाँ हेर्नुहोस्, यहाँनिर उयो राजा भित्र सुतिरहेको छ, त्यो पनि थाक्यो होला खानासाना बनाइकन। खाना यसको हातको राम्रो बनिन्छ खानासाना हो। बेलुकाको लागि फेरि तयारी हुन्छ। बेलुका चाहिँ हामी चिकन खान्छौँ अनि अलिकति पोलेर पनि ग्रिल पनि गरेर खान्छौँ। परबाट भेना आउँदैछ। जग्गाहरू हेर्नुहोस्, मनोरम दृश्य छ, एकदमै दामी छ है। खोलाको बगरमा मजै आउँछ भन्ने मलाई पुरा आशा छ। एकदम एक्साइटेड छु। बेलुका चाहिँ कस्तो हुन्छ, बेलुकाको भ्यू तपाईँहरूलाई देखाउन चाहन्छु, अँध्यारोमा कस्तो के हुन्छ।
कलकल गर्दै बगिरहेको यो बालासन खोला हेर्नुहोस्, कहाँबाट बग्दै आउँदैछ खोला। यो पहाड पर्वतलाई चिर्दै, अनि यही खोलाले कतिजनाको घर परिवार पनि पालिरहेछ खोलाले। यो खोला यो टाढो देखिरहनु भएको छ, त्यो हाम्रो टेन्ट हो। हाम्रो क्याम्पिङ खोलाको यहाँनिर छ। त्यस्तो जग्गामा हामीले आज हर्बल लगाएको छौँ। अनि हेर्नुहोस् कस्तो मजा आउँदै होला। तपाईँ आफै सोच्नुहोस्, खोलाको छेउमा अनि चारैपट्टि ठुला ठुला पहाडीहरू निक्लिएका छन्, नदी बगिरहेको। यहाँ हामी मस्त यो टेन्टमा अहिले पनि हेर्नु सक्नुहुन्छ यो टेन्ट। अनि आगे बढ्दैछौँ हामी पारिपट्टि। चट्टानै चट्टान खोलाले लिएको यो ढुङ्गाहरू, सानो सानो बोल्डरहरू। बर्खामा त यो डम्मै हुन्छ पुरै। पानी पौडीहरू पनि रहेछ यहाँनिर। यस्तो भएको रहेछ हो। यस्तो भएको छ यो ढुङ्गाहरू। यस्तो पारेर यहाँदेखि खोला बगिरहेछ। यहाँनिर भेनालाई देख्नुहुँदैछ, पल्लोपट्टि गएर यहाँनिर आएको रहेछ, यहाँसम्म पुगिसकेको छ। यही खोला बगेर आगेको खोला हेर्नुहोस्, झऱ्यो भने क्यामेरा पनि गयो। खोला तर्दैछौँ, अघि उताबाट तरेको, अहिले यताबाट। यो पनि हेर्नुपर्ने रहेछ। हाम्रो क्याम्प चाहिँ उतैपट्टि हो, पल्लोपट्टि। योपट्टि पानी अलिक कम्ती रहेछ, योपट्टिदेखि क्रस गरौँ ल। तपाईँलाई थाहा छ खोलामा कति फोर्स हुन्छ, तर्नु कति साह्रो छ। बिस्तारै बिस्तारै तर्दैछु। साह्रो पर्दैछ। यही खोलाको माछाहरू असाला र बुदुना। क्रसिङ गर्दैछु। पारिपट्टि हाम्रो क्याम्पिङ छ, निकै अलिक टाढो घुम्दै आएको छु। यति तरिसकेँ, अब अलिकति छ। बल्ल सास आयो। हेर्नु, साँझ पर्नु थाल्यो। अनि यो वस्तुहरू पनि आफ्नो आफ्नो घर लाग्नु थाल्यो। अँध्यारो पनि बढ्दै जाँदैछ।